यस्तो हो के, यस्तो भयो भने छोराछोरीको याद आउँछ नि त, जोसँग टाढा छौँ नि त्यसैको चाहिँ याद आउँछ कि।
हस्, उहाँहरूलाई पनि धेरै सम्झना छ हाम्रो तर्फबाट।
Thank you.
Okay, हाम्रो यहाँ सानो सानो बहिनीहरू हुनुहुन्छ, कस्तो लाग्यो?
दामी छ,
दामी छ, कति दुःख रह्यो?
सेटिङ
हो, के के कुराले टच गर्यो?
त्यो हुन्छ नि, लाइक अब इन्डिया गयो है आयो, इन्डिया गयो आयो, अनि त्यसको त्यो दुःख चाहिँ खतरा मन छ। अब त देशमै बसेर के गर्नुपर्छ है हामी पनि। हो पायो हामीलाई, हो पायो है।
Thank you so much. कस्तो लाग्यो चलचित्र तपाईँहरूलाई?
स्पेसली गीतको कोरियोग्राफर हाम्रो दिनेशजीले गर्नुभएको छ। सबै टिमका साथीहरू हुनुहुँदो रहेछ, आर्टिस्टहरू पनि। धेरै पछि नेपाली मुभी हेरेर एकदम चित्त बुझ्यो क्या, त्यसको समसामयिक विषयवस्तु उठान गरिएको छ। एकदम दुई तिन ठाउँमा आँखा रसायो, एकदम मनछुने।
हामीले चाहिँ कठोर मान्छेलाई पनि हिर्काइदियो बनायो क्या दुई ठाउँमा चाहिँ। जतिखेर छोरा विदेश जाँदाखेरि आमा भेट्न नपाउँदाखेरि छ नि, छोरा विदेश गएर पैसा कमाउँछ तर आमा नभेट्दाखेरि पीडा त छोरालाई कति हुन्छ नि त।
बच्चा लिएर आएको झन्
कस्तो म त दुईपल्ट रोएँ क्या, कस्तो मेरो पनि छोरा विदेशमा छ होइन, अनि मलाई कस्तो टच भयो कि my God, म पनि अब बिस्तारै रोगी हुँदैछ, म पनि बिस्तारै अब कमजोर हुँदैछु। छोराहरू जुन खम्बाहरू चाहिँ विदेशमा छन् उनीहरूले भनेको टाइममा आउनु पाउँदैन। साँच्चीकै त्यो इन्डिया विदेश भनेको मुगलानै हो, कहाँ हो कहाँ थाहा छैन, भनेको ठाउँमा पाउँदैन। आउँदाखेरि एकदम दुःख लाग्यो मलाई पनि, ठ्याक्कै कस्तो दुःख लाग्यो।
त्यसै कि खबर आराम हुनुहुन्छ? सबै टिमै आइयो क्या, कलाकारको। ल।
अब विदेश जाने कि नजाने? कस्तो लाग्यो हाम्रो म्युजिक भिडियो क्षेत्रका एकदम हस्तीहरू हुनुहुन्छ, सायद अजय दाइले नै खिच्नु भएको चलचित्र जस्तो मलाई लाग्छ। तपाईँलाई एकछिनमा सोध्छु म, कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो बनेको छ, एकदम टिपिकल नेपाली फिल्म। समग्र नयाँ कलाकार खेल्नु भएको छ, तर एकदमै राम्रो पुरानो राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
एकदमै राम्रो छ, धेरै पछि होइन, एउटा टिपिकल टाइपको मुभी होइन, हाम्रो पहिलेको कथा हो यो,
सबैजना आउनु होला, तपाईँले नै हेर्नु होला।
मैले भर्खरै हेरेँ, एकदम राम्रो छ।
राम्रो है,
उहाँ आउनेछ। अब तपाईँ चाहिँ कहिले खेलिँदा चलचित्र?
कहिले खेल्ने?
कहिले खेलाउने?
हाम्रो पालो आइसकेको छ, अहिले हामी रमाइरहेको छ। पालो आउला। अब त्यही छ, अब समग्र मुगलान फिल्म राम्रो बनाएको छ, सबैजना आएर हेर्नु। स्मारिका पनि हाम्रो प्रभात, शिवाङ्शी, समग्र टिमको एकदमै राम्रो राम्रो अजय राजाको राम्रो सिनेमाटोग्राफी राम्रो छ। सबै पक्षबाट मन चलचित्र, सबैजना आएर हेर्नु होला।
हस्, thank you so much.
एकदम
अजय दाइलाई मैले जोडिहालेँ, कस्तो लाग्यो तपाईँले आफूले हेर्दा गर्दा हलमा आफ्नो चलचित्र आफूले खिचेको हेर्दै गर्दा कस्तो लाग्यो?
सबैलाई आफ्नो चलचित्र राम्रै लाग्छ, आफूले काम गरेको सबैलाई त्यस्तै लाग्छ। एउटा सिनेमाको स्टोरीमा बाँचेर काम गर्दाखेरि चाहिँ फ्रिडम चाहिँ काम हुन्छ। डाइरेक्टरको कन्सेप्ट एउटा हुन्छ, आफ्नो राइटरको सेन्स एउटा हुन्छ, राम्रै गरेको जस्तो लाग्छ आफूलाई चाहिँ।
हस्, thank you दाइ। ओके, यति बेला एकदमै लोकप्रिय क्षेत्रका हस्तीहरू हुनुहुन्छ, सबैलाई म एकैचोटि राख्न चाहन्छु। तपाईँहरू पनि आफ्नो चलचित्र हेर्नको लागि आउनुभयो। योभन्दा खुसीको कुरा के नै हुन सक्छ होला। बद्री दाइ, नदाटिकन भनिदिनुहोस्, कस्तो लाग्यो चलचित्र?
नेपाली चलचित्र जस्तै छ, एकदमै राम्रो छ। यसमा प्रेम छ, यसमा चाहिँ आम नेपालीहरूले भोगेको पीडा छ, राष्ट्रियता पनि छ। कलाकारहरूको अभिनय एकदमै, यो चाहिँ उहाँले यो डेब्यू जस्तो लागेन होइन। प्रभातको पनि स्मारिकाको पनि एकदमै राम्रो अभिनय। अब प्रभातको त झन् अब युवादेखि लिएर वृद्धसम्मको रोल पनि छ, एकदम राम्रो लाग्यो। अब केही सिनहरू चाहिँ एकदमै मुटु छुने छन्, जस्तो अब प्रभात मुगलान जाने बेलामा आमालाई थाहा नदिई जसरी भागेको छ, आमाको खुट्टामा ढोगेर, त्यो सिन चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब त्यसपछि गएर अर्को चाहिँ तपाईँहरू जस्तो भर्खरका युवा युवतीहरूलाई चाहिँ एकदमै मन छुने सिन चाहिँ जुन त्यो बसको सिन छ होइन, मुगलानबाट कृष्ण फर्किन्छ तर यता राधा चाहिँ अर्को केटासँग चाहिँ बिहे भएर बसमा क्रस हुन्छ नि, त्यो चाहिँ दामी छ, दामी छ, एकदम मन छोयो।
तपाईँले रोक्नु भएको बिरुवा धेरैलाई थाहा नहुने तपाईँकै कारणले गर्दा आज उहाँ यो ठाउँमा हुनुहुन्छ।
त्यस्तो होइन, हामीले सहकार्य गरेको, हामीले सहकार्य गरेको एकदमै।
ठुलो पर्दामा हेर्दै गर्दा कस्तो लाग्यो दाइ नढाँटिकन
अब प्रभातको मैले अब कतिपय त्यहाँ सिनहरू हेरेँ होइन, अब प्रभातलाई चाहिँ सबै किसिमका फिल्महरू सुट गर्छ भन्ने लाग्यो मलाई। अब एउटा चाहिँ अलि एक्सन प्रधान फिल्म पनि मिल्छ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले त बडी पनि राम्रो एकदमै मेन्टेन गरेको छ, एकदम राम्रो छ होइन। प्रभातको हरेक कुराहरू राम्रो छ, तर यो पहिलो फिल्मको जस्तो चाहिँ छैन। एकदमै अभिनयको हिसाबले निखारिएको अभिनय सबै कलाकारको एकदम राम्रो छ। अब निर्देशकीयबाट पनि अब यो के कस्तो हुन्छ भने अब नेपाली चलचित्रहरूको समस्या भनेकै बजेटको हुन्छ, तर थोरै बजेटमा यतिको फिल्म चाहिँ बवाल हो।
दाइ थोरै उहाँको चर्चा गरिदिनुहोस्। आज तपाईँहरू यो चलचित्र हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै बधाई छ भाइ, एकदमै राम्रो गरेको छ उहाँले। अब प्रभातजीले मैले त सोचेको भन्दा अझ धेरै उत्कृष्ट लाग्यो आएर हेर्दाखेरि चाहिँ होइन। अनि त्यो म पनि एउटा गाउँमा।